यी 21औं शताब्दी सुहाउँदा युवा हुन् तिनी पनि, अहिलेका न्यायाधीश, कुरा बुझ्नु भएन?
अँ अँ तपाईँले प्रभावमा पार्न सक्नुहुन्न है।
देशलाई हो, देशलाई माया गर्नेमा पर्छन् तिनी पनि।
अँ
त्यो कारणले गर्दाखेरि यो अहिलेको उनीहरूको जुन तपाईँको राजनीतिक जुन एउटा त्यो प्रतिशोधको जुन राजनीति गरिरहेका छन्, त्यो कुरालाई बुझेको कारणले गर्दा उनको पक्षमा न्याय हुन्छ भन्ने कुरामा विश्वस्त छु।
अँ तपाईँले त प्रभावमा पार्नुभयो नि न्यायालयलाई, यो पार्न मिल्दैन नि।
सबैभन्दा पहिले सुन्नु न, प्रभाव होइन,
कथन कदाचित भोलि पूर्वपक्षको लागि थुनामा हुल्यो रवि लामिछानेलाई, तपाईँहरू त आन्दोलन गर्नुहोला, न्यायालयलाई तपाईँहरूले केही भन्नुहोला, के भन्नुहुन्छ?
यस्तो छ, नो, सबैभन्दा पहिला कुरा रवि लामिछानेको प्रुफ र प्रमाण भएन हाल्ने हो, सहकारीसँग रिलेटेड त छैन, होइन? सजन हुन्।
काटिदिएको हुँ, चेक मात्र काटिदिएको हुँ, वितरण गरेको होइन भन्नुभएको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
तपाईँ कुनै पनि कम्पनीको एमडी भएर बस्नुभयो भने तपाईँ चेक काट्नु चाहिँ घाँस काट्नु त गएर
कस्तो कुरा गर्नुहुन्छ?
काट्न त चेकै होला नि।
अनि त्यो दोष
यति कुरा लेखेर दिन्छु मैले, तमाम तपाईँका अहिले भएका तपाईँको राजनीतिक दलका नेताहरू छन् नि, ती नेताहरूलाई भित्र लगेर एउटा कोर्टको तैँले यो कोर्ट कसरी किनेको भनेर सम्पत्ति यो प्रमाणित गर्न खोज्यो, कसैले सक्दैन, कसैले सक्दैन।
सक्दैन हो, मैले रोकेँ। नमस्कार, हामीसँग हुनुहुन्छ तेजराज भुजेल, जो राजनीतिक विश्लेषक भनेर पनि चिन्न सक्छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँ सबैजनालाई।
यो भन्दै गर्दा आजको परिप्रेक्ष्यमा राजनीतिक उथलपथल छ, हजुरलाई थाहा नै छ होइन? आज रवि लामिछानेको केस हेर्ने हो भने जिल्ला अदालत कास्कीमा थुनचेक बहस हुँदैछ। थुनचेक बहसमा उनकी पत्नी निकिता पौडेललाई पनि प्रतिवादी ठहराइएको छ। के यो देशमा सत्तापक्षका जो आरोप लागेका, सहकारीका आरोप लागेका व्यक्तिलाई नथुनेर प्रतिपक्षलाई थुन्नु भनेको यो प्रतिशोध हो कि या सत्य हो भनिदिनुहोस् न।
सबैभन्दा पहिला कुरा यो राजनीति प्रतिशोध हो, यसरी बुझ्नुपर्छ हामीले।
हजुर
यो 100% प्रतिशोध हो भन्ने कुरा नेपाली जनताले मात्रै होइन, संसारले बोलिरहेको छ।
हजुर
र यो कुरा भन्दै गर्दाखेरि अहिलेका सत्तामा बस्ने सत्ताधारीहरूले यो कुरा बिर्सिनु हुँदैन।
अँ
सत्ता होइन, शक्ति र पावर भन्ने कुरा सधैँभरि हुँदैन, होइन?
अँ हुँदैन। अँ
जुन दिन आफ्नो पावर सिद्धिन्छ नि, त्यो दिन गलेको जति अहिले गरेका यो अहिले गरेका हरकतहरूको छ नि, त्यो दोगुना चार गुणाको रूपमा फेरि जनताले लिन्छन् कि त्यो कुरा।
अँ अँ
त्यसो हुँदाखेरि अब रह्यो तपाईँलाई मुद्दाको कुरा, होइन?
हजुर अँ अँ
रवि लामिछानेको विषयमा मुद्दा पर्यो, अब तपाईँको अहिले संसद अब निलम्बन हुने हो भन्ने एक किसिमको हल्ला छ नि मार्केटमा।
हजुर
सबभन्दा पहिला कुरा यो प्रतिशोध साध्नैको लागि रवि लामिछानेलाई एउटा बिरालाले बच्चा सारे जस्तो नेपालका धेरै जिल्लाहरूमा घुमाएर 80-90 दिनसम्म तपाईँलाई भित्र थुनिसकेपछि होइन, अब केही न केही त हामीले यो गऱ्यौँ है भनेर त देखाउनु पऱ्यो कि सरकारले, देखाउनु त पऱ्यो कि।
अँ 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 त्यो पनि हुनसक्छ। अँ अँ
त्यसो हुँदाखेरि अरू केही नपाइसकेपछि साङ्गठिक अपराध भनेको छ, सम्पत्ति शुद्धिकरण भनेको छ, होइन?
अँ अँ क्रमण्य छ। अँ अँ
अनि सहकारीको मुद्दा पैसा अपचलन भनेको छ, जहाँ तपाईँको प्रुफ र बिना होइन, एउटा तपाईँको उसलाई के अरे कानुनका शब्दहरूलाई तोडमोड पारेर घुमाएर कानुनको छिद्रहरू खोजी खोजी उसलाई फसाउने खालको प्रपञ्च जुन रचिएको छ नि, त्यो त्यसो हुँदाखेरि मुद्दा लाग्दैन ठुलो कुरो होइन, होइन?
अँ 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 हजुर अँ
अब सरकारवादी मुद्दा सरकारी वकिलहरूले लिएर जाने नै भइहाले, पुलिसले प्रशासनले यत्रो 90 दिनसम्म थुनेपछि उसले के के उपलब्ध गर्यो त त्यो लिएर जाने भइहाल्यो।
अँ भइहाल्यो।
तर त्यसको दुधको दुध पानी पानी छुट्याउने काम त अदालतले गर्ने हो। त्यसो हुँदाखेरि अदालतप्रति अथवा न्यायालयप्रति हाम्रो विश्वास छ, आम नेपाली जनताको विश्वास छ, भरोसा छ।
अदालतले गर्ने हो। अँ
त्यसो हुँदाखेरि एउटा तपाईँको रवि लामिछानेले एउटा क्लिन चिट पाएर एउटा छर्लङ्ग भएर दुधले नुहाएर बाहिर निस्किन्छन्,
ए दुधले नुहाएर बाहिर निस्किन्छन् भनेर तपाईँले विश्वास छ, एकदम विश्वस्त हुनुहुन्छ।
विश्वास छ एकदम 100%। उनको फिजिकल स्ट्याटसबाट पनि एउटा तपाईँ उसको एउटा आँखामा आँखा जुदाएर एकचोटि हेर्नुभयो भने पनि मान्छेले कुरा पढ्न सक्छ क्या।
अनि त्यो भन्दै गर्दा बाहिर देखिने अनुहार र भित्र देखिने फरक हुन्छ भन्ने पनि भन्छन् नि, त्यसको के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, सबैभन्दा पहिला कुरा अहिले जुन तपाईँको यिनीहरूले सम्पत्ति शुद्धिकरणमा अगाडि बढाएको छ नि, सम्पत्ति शुद्धिकरणमा अगाडि बढाउँदै गर्दाखेरि 46 सालदेखि देशलाई लुट्ने लुटेराहरूको सम्पत्ति शुद्धिकरण गर्ने हो कि हिजो आएका तपाईँको पत्रकार र तपाईँ एउटा समाजसेवी व्यक्तिको लिने हो?
हजुर अँ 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 त्यो पनि हो।
हो कि भन्नु त?
अँ
अर्को कुरा, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो हो।
अँ
सम्पत्ति के अरे सहकारीको विषयमा मुद्दा परेको छ, अनि लिएर गएर सम्पत्ति शुद्धिकरणको कुरालाई अगाडि ल्याएर जोडेको छ, होइन?
अँ अँ अँ
ए बाबा, सम्पत्ति शुद्धिकरणको गर्ने हो भने 46 सालदेखि यो राज्यलाई लुट्ने लुटेराहरूको गर, होइन?
अँ अँ
जसले तपाईँको चप्पल पड्काउँदै आएका मान्छे आज अरबौँको प्रपर्टी छ, होइन? नेपालमा मात्रै नभएर विदेशमा पनि तपाईँको अरब अरब लगानी भएको कुरा आइरहेको छ, होइन?
अँ अँ
त्यति मात्रै भएन, तपाईँलाई स्विस ब्याङ्कमा सुद्धा करोडौँ अरबौँ पैसा राखेको छ भन्ने कुरा आएको छ। आज एसियाको कन्डिसन भने एसियाभरिकै सबैभन्दा बढी नेपालको पैसा स्विस ब्याङ्कमा छ भन्ने कुरा तपाईँलाई प्रष्ट रूपमा अगाडि आएको छ।
अँ अँ
त्यसो हुँदाखेरि सम्पत्ति शुद्धिकरण त उनीहरूको गर्नुपर्ने होला नि। त्यसो हुँदाखेरि
ए तपाईँले भन्नुभएको मैले बिचमा रोकेँ, पुराना दलका पार्टीको नेताको सम्पत्ति शुद्धिकरण गर्ने भन्नुभएको।
सम्पत्ति शुद्धिकरण यिनीहरूले किन गर्छन् भनेको, यिनीहरू चप्पल पड्काउँदै आएका मान्छेहरू होइनन् हिजो अस्तिसम्म।
अँ
आज करोडौँ करोडको जुत्ता लाउने, करोड करोडको तपाईँलाई घडी लाउने, करोडौँ पर्ने तपाईँलाई लाखौँ पर्ने तपाईँलाई चस्मा लाउने, होइन?
हजुर अँ
अनि तपाईँ काठमाडौँमा त्यत्रा त्यत्रा महल, होइन? अरब पर्ने तपाईँ 2-2.5 करोड 3 करोडभन्दा माथि पर्ने गाडी, होइन?
अँ
उनीहरूका छोराछोरीहरू विश्व सैर गर्ने, होइन, संसारको महँगो कलेजहरूमा पढ्ने, महँगो सहयोग गर्ने कहाँबाट आयो?
त्यही सिको गर्नुभयो कि रवि लामिछानेले?
नेपालको
मैले रोकेँ।
नेताहरूको व्यवसाय देख्नु भएको छ? व्यवसाय गर्नु पर्दैन, व्यवसाय भने फुट्टीभाङ केही छैन, 2 रुपियाँ पैसा आउने काम कमाइ गर्ने ठाउँ कहीँ पनि छैन। राजनीति गरेको भरमा, देशलाई लुटेको भरमा त्यो कमाएको होइन। कि त मैले यहाँबाट यो व्यवसायबाट कमाएर देखाउनु पर्यो नि, त्यो देखाउन सक्ने क्षमता छ। जस्तो अहिले तपाईँलाई सम्पत्ति शुद्धिकरणमा रवि लामिछानेलाई हाल्दै गर्दाखेरि यति कुरा लेखेर दिन्छु मैले, तमाम तपाईँका अहिले भएका तपाईँको राजनीतिक दलका नेताहरू छन् नि, ती नेताहरूलाई भित्र लगेर एउटा कोर्टको तैँले यो कोर्ट कसरी किनेको भनेर सम्पत्ति यो प्रमाणित गर्न खोज्यो, कसैले सक्दैन, कसैले सक्दैन।
सक्दैन। हो, मैले रोकेँ, अघि रोकेको थिएँ। रवि लामिछानेले उहाँको सिको गर्नुभएको सम्पत्ति शुद्धिकरणमा त्यही कारणले सुरु भयो कि रवि लामिछानेबाट छानबिन गर्न?
यस्तो छ, सबभन्दा
अब भोलि पुराना दलका पनि त छानबिन हुने होला नि।
पहिला कुरो भनेको यो देशमा तपाईँलाई हाली मुहाली गरेका होइन, यो देशमा राजनीतिक सिन्डिकेट चलाएका एमाले र काङ्ग्रेस दुईटा दलहरू हुन्, कुरा बुझ्नु भएन? यो दुईटै दलहरूको पसल बन्द हुनेवाला छ, यो कुरा क्लियर छ। नेकपा एमालेको सदस्यभन्दा बढी अहिले तपाईँलाई राजसभाको सदस्य भएको कुरा क्लियर भएको छ मार्केटमा, कुरा बुझ्नु भएन? कतिपय त होइन होइन आइसक्यो, होइन आइसक्यो, होइन आइसक्यो।
छैन छैन, त्यो झुट नबोल्नुहोस्, तपाईँले झुट बोल्नु भएको छ, सच्याउनुहोस्, यो शब्द सच्याउनुहोस्। छैन छैन, कति छन् सदस्य थाहा छ?
सबभन्दा पहिला जुन होइन, राजसभाका सदस्य अहिले जति बढिरहेको छ नि त्यति सदस्यले नवीकरण गरेको छैन एमालेको, कुरा बुझ्नु भएन?
राजसभाको सदस्य कति छन्?
यो कुरा घटिरहेको छ। आज तपाईँलाई यो कुरा हुँदै गर्दाखेरि सारा युवाहरू विदेशमा छन्, बुढाबुढी तपाईँको तमाम जो जो बिजी मान्छेहरू छन् त्यो मान्छे मात्रै नेपालमा भएको कारणले गर्दा मात्रै हो यो देशमा यस्तो भएको, कुरा बुझ्नु भएन? नत्र भने तपाईँलाई अहिले राजनीति पसल बन्द हुने भइसकेपछि जुनसुकै हालतमा पनि सिद्ध्याउनु पर्छ भनेरै लागेको हो नि त। यो सरकार तपाईँलाई राति 12-1 बजे सम्झौता भएर बन्दै गर्दाखेरि त्यो बेलाको सम्झौता, पहिलो सम्झौता भनेकै रवि लामिछानेलाई सिद्ध्याउने हो क्या।
तपाईँ सिद्ध्याउने भन्दै हुनुहुन्छ। यहाँनिर नागरिकहरू पनि अहिले पहिला पहिला आन्दोलन गरे, अहिले आन्दोलन आज छैन। कतै आन्दोलन देख्नु भएको छ? आजै थुनचेक बहस भयो, आजै छोड्ने, उहाँलाई छोड्ने कुरा भइरहेको थियो।
यति बुझ्नु होला।
खोइ त नागरिकहरू?
एउटा कुरा सुन्नु, एउटा कुरा सुन्नु, एउटा कुरा बुझ्नु होला।
तपाईँ सदस्य बढी छन् भन्नुहुन्छ, नागरिक खोइ?
यी नेताहरू यस्तो लुटेर खाएर पुग्दैन जनतालाई। हामी भनेको गरी खाने वर्गका नेपालीहरू हुन्। गरी खाने वर्गका नेपालीहरूले त गरी खानु पर्यो नि, काम गर्नु परेन।
हजुर,
2 महिना 3 महिना 3 महिना हुन लागेन, रवि लामिछाने छुनेको 90 दिन हुन लागेन। 90 दिनसम्म तपाईँको सधैँभरि तपाईँको नेपाली जनताहरू तपाईँको रोडमा गएको छ नि। त्यसो हुँदै गर्दाखेरि आज म बोल्दैछु, म आन्दोलन जानुपर्छ र मेरो नैतिक समर्थन भएन। यो तमाम विश्वभरि रहेका तपाईँको युवाहरूले बोलिरहेका छन्, नैतिक समर्थन होइन।
यो
तमाम तपाईँको विश्वभरि रहेका मान्छे टिकटकबाट आफ्नो आवाज सुनाइरहेका छन्, त्यो नैतिक समर्थन होइन। तमाम तपाईँको व्यक्तिहरू त फेसबुकबाट स्ट्याटस हालिरहेका छन्, यो नैतिक समर्थन होइन। तपाईँलाई अहिले तपाईँको फुटबल ग्राउन्डमा जानुभयो भने, क्रिकेट मैदानमा जानुभयो भने तपाईँको सुन्नै नसकिने गालीहरू गरेर तपाईँको अहिलेका माननीय प्रधानमन्त्री लगायतका व्यक्तिहरूलाई गाली गरेर त्यहाँबाट एक शब्द बोल्न नदिकन लखटिन्छ। त्यो कुरा बुझ्नु पर्दैन, त्यहाँबाट सङ्केत बुझ्नु पर्दैन नेपाली जनताले। नेपाली जनताले के चाहिरहेका छन्, नेपाली जनताको इन्ट्रेस्ट कता छ भन्ने कुरा बुझ्नु पर्दैन। आज जहाँ गयो त्यहीँ डुङ डुङ गनाउने चप्पल खोलेर नेपाली जनताले झट्टी हान्न थालेपछि अब डु र डाईको अवस्था कि गर कि मरको अवस्था हो। अब हामीले यो हाम्रो राजनीति कि त त्याग्नुपर्छ होइन, हामीले अहिलेसम्म गरेर 34 वर्षदेखि लुटेको सबै कुरा निस्केर हामी जेल कटघरीमा जानुपर्छ। त्योबाट बच्ने हो भने हामीले आजैबाट तपाईँको अबको 50औं वर्षसम्म हाम्रो विकल्पमा टाउको उठाउन कोही पनि नसकोस् भन्ने उद्देश्यले तपाईँको नयाँ अगाडि बढ्दै गरेका दलहरू, नयाँ बढ्दै गरेका तपाईँ युवा पिँढीहरूको घाँटी निमट्ने काम त यिनीहरूले गरिरहेका छन्। यो कुरा क्लियर छ नि।
यो भन्दै गर्दा तपाईँले भन्नुभयो मैले नैतिक समर्थन दिएँ आन्दोलनको, यहाँबाट भन्नुभयो नि। यो भन्नु एकदम राम्रो सुन्दर तपाईँको उत्तर जवाब मैले सुन्दर पाएँ। तर यो भन्दै गर्दा यतिमा चित्त बुझ्न सकिँदैन। हो, म भन्छु आन्दोलन हुनु हुँदैन होइन, कानुनले आफ्नो काम गरोस्, आन्दोलन होस् भने होइन कि मैले। तपाईँले राजसभाका सदस्य एमालेको सदस्यभन्दा बढी छन् भन्दै गर्दा मैले भनेको हुँ आज राजसभाको सदस्य आज देखिएको छैन। हो, तपाईँले गरेको यो आन्दोलन एकदम सुन्दर हो, तर यो भन्दै गर्दा
सुन्नुहोस् यो कुरा, सुन्नु यो कुरा भन्दै गर्दाखेरि तपाईँले एउटा कुरा बिर्सिनुहुन्न। यो देशका तपाईँको एउटा तपाईँको सम्माननीय तपाईँको के भन्छ
प्रधानमन्त्री राष्ट्रपति
प्रधानमन्त्रीको कुरा गरिनँ मैले, शहीद गङ्गालाल श्रेष्ठका भाइ, बुझ्नु भएन, पुष्पलाल श्रेष्ठबाटको नेतृत्वबाट जन्मिएको पार्टी हो नेपाल कम्युनिस्ट पार्टी एमाले, कुरा बुझ्नु भएन।
पुष्पलाल श्रेष्ठ एमाले
2006 सालमा तपाईँको सुरुवात गरेर 2006 सालदेखिको सङ्घर्षपछि 2015 सालको चुनावमा जम्मा 4 सिट जित्न सफल भएको पार्टी हो, जम्मा 4 सिट जित्न सफल भएको पार्टी हो।
हजुर
यो कुरा नेपाली नेकपा एमाले बिर्सिनु हुँदैन। तर राजसभा भनेको जन्मेको 4 महिनामा 21 सिट ल्याउन सफल भएको पार्टी हो।
4 होइन 6 महिना भन्नु न, झुट बोल्नु पनि सीमा हुन्छ।
4 महिना भन्नु न, तपाईँ 2 महिना त यसै गइहाल्यो नि होइन, 5-6 महिना भन्नु नथिङ, ठुलो कुरो होइन नि, त्यो त जनतालाई पत्याउन लाग्छ। त्यो मात्रै के को कारणले आयो भन्नुहुन्छ भने एउटा रवि लामिछानेको पपुलारिटीको कारणले, उसले नेपाली जनतामा गरेको एउटा तपाईँको सत्कर्मको कारणले गर्दा नेपाली जनताले पत्याए।
हजुर
तर उनले त्यो काम गर्न खोज्दाखेरि आज उनीमाथि लगाइएको आङ्कुशे र उनीमाथि गरिएको तपाईँलाई किसिमको बारम्बार बारम्बार बारम्बारको प्रहारपछि प्रहारको कारणले गर्दा नेपाली जनताहरू अझै बढी सशक्त रूपमा भइरहेको छन्। त्यसो हुँदाखेरि मैले यो कुरा बोल्दै गरेको कुरा हेर्दै जानु होला, अबका केही समयपछि यी देशमा तपाईँको मै हुँ भनेका ठुला दलहरूले आफ्ना सदस्यहरूलाई औँलामा गन्नुपर्ने हुन्छ।
हजुर। तेजराज भुजेललाई टिकट चाहियो हो कि रासपाको कहिलेकाहीँ?
सबैभन्दा पहिलो कुरो तपाईँ हामी जस्तो व्यक्तिले सचेत नागरिकको जिम्मेवारी निर्वाह गर्ने हो। म त भन्छु नेपाली नागरिक कुनै पार्टीको पनि हुँदैन क्या। नेपाली नागरिकले भनेको जहिले पनि तपाईँ सचेत नागरिकले राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्ने सक्ने क्षमता र हिम्मत राख्नुपर्छ क्या।
हजुर।
तर यहाँ भइदियो के त भने पार्टीका झोले भइदिए, हेर्नुहोस्, पार्टीका हली भइदिए, पार्टीका दास भइदिए, राम्रोलाई राम्रो भन्न नसक्ने, नराम्रोलाई नराम्रो भन्न सक्ने मरेको जुनी हो क्या त्यो, के बाँच्नु भनेको क्या। देश आज कहाँदेखि कहाँ पुगिसक्यो। यही गर तपाईँको दुबईलाई गएर हेर न, मलेसियालाई गएर हेर न, साउदीलाई गएर हेर न, ती भनेको दुबई तपाईँको एउटा एक किसिमको मरुभूमि होइन तिनीहरू। आज त्यहाँहरू के छैन। तर संसारको सबभन्दा उत्कृष्ट देश नेपाल आज के भयो? आज नेपाली तपाईँको विश्वमा गएर विश्वमा तपाईँको नम्बर 1 हुन्छ हरेक कुरामा, कुरा बुझ्नु भएन, गोल्ड मेडलिस्ट ल्याउँछ। संसारका टप टप तपाईँको सफ्टवेयर इन्जिनियरहरू नेपालीहरू छन्, ठुल्ठुला कम्पनी नेपाली छन्। तर नेपालीहरू नेपालमा बस्ने वातावरण किन बनेन आज?
यो भन्न बित्तिकै तपाईँले रवि लामिछाने आउन बित्तिकै छु मुन्तर गरेर वरदान दिएर देश एकै दिनमा समृद्ध हुन्छ भन्नुभएको?
नै यो कुरा सुन्नुहोस्, यो तपाईँले अहिले प्रश्न गर्दा तपाईँको ध्येय मैले बुझिनँ। एउटा कुरा यति प्रश्न के हुनु होला भने नेकपा एमाले लगायत नेपाली काङ्ग्रेस यो दुईजनाको नेतृत्वबाट नेपाल देश अब बन्दैन, बन्दैन।
बन्छ त कोहीबाट?
अब बन्ने भने तपाईँ हामी जस्तो तमाम युवाबाट बन्छ। अहिले 21औं शताब्दी सुहाउँदो डेस्टिनेसन भएको र त्यो भिजनरी पर्सनबाट सुहाउँछ, जसले तपाईँको पोजिटिभ एक्टिभिटी पोजिटिभ एटिट्युड राखेर काम गर्छ ती व्यक्तिहरू सुहाउँछ। तर यिनीहरू त बिहान जुरुक्क उठ्देखि राति नसुतेसम्म निन्द्रामा पनि यिनीहरू षड्यन्त्र मात्रै गरेका हुन्छन्। यिनीहरूको काम भनेको खुरापाती मात्रै हो। कसलाई कहाँ फसाउन सकिन्छ, कसलाई कहाँ डुबाउन सकिन्छ, कुन तपाईँको माल अड्डा आफ्नो हातमा पार्न सकिन्छ, कुन प्रोजेक्टमा तपाईँको कति कमिसन घाम पार्न सकिन्छ र कुन प्रोजेक्टबाट तपाईँको कार्यकर्ता पाल्न सकिन्छ, यो बाहेक यिनीहरूसँग केही पनि छैन।
त्यसो भए
त्यसो हुँदाखेरि अब यो देशलाई सुहाउने भनेको चाहिँ तपाईँ हामी जस्तो युवा हो, तपाईँ पनि हुन सक्नुहुन्छ, कुरा बुझ्नु भएन। त्यसो हुँदाखेरि आज जस्तो के तपाईँलाई यो तपाईँ हामी जस्तो युवाको, रवि लामिछाने जस्तो युवाको देश होइन यो, यी लुटेराको मात्रै देश हो।
हजुर।
आज तपाईँलाई पञ्चायत कालमा तपाईँलाई बोल्न पाइन्थ्यो, राजाको पालामा बोल्न पाइन्थ्यो, आज यिनीहरूको पालामा बोल्न पाइँदैन। बोलेको भरमा लगेर तपाईँको जेलमा लगेर कोचिदिने, साइबर तपाईँको सिआइबी लगाएर थुनिदिने, अनि तपाईँको 10 किसिमको तपाईँलाई निकालेर कानुनको छिद्र खोजेर उसलाई समस्यामा अप्ठ्यारो पारिदिने अनि विदेशीलाई बाध्य गराउने होइन यिनीहरू काम।
ल ठिक छ, ठिक छ, अरू ठिक छ, त्यो विषय भयो। म फेरि विषय जोड्दैछु। आज थुन्चेक बहस भयो, रवि लामिछानेलाई सफाइमा छोड्ने कि एउटा कुरो, धरोटीमा छोड्ने कि या पूर्वपक्षको लागि थुनामा हुल्ने, यो तिनटैमा यदि पूर्वपक्षको लागि थुनामा जानुभयो भने तपाईँहरू के गर्नुहुन्छ रासोपाको मानिसहरू?
यस्तो छ, सबैभन्दा पहिलो कुराहरू तपाईँहरू भनेर रासपाको मान्छे म होइन, यो कुरा क्लियर हुनुहोस्।
होइन, तपाईँले भने होइन, अरू रासोपाका सदस्यहरू।
सबभन्दा सुन्नुहोस्, सबैभन्दा पहिला महिला एउटा कुरा के विश्वास छ भने तपाईँ हामी जत्तिकै युवा, अझ हामीभन्दा नि कान्छा युवाहरू युवा अहिलेको न्यायाधीश छन्, उनको हातमा गएको छ यो कुरा, बुझ्नु भएन।
अँ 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 गएको छ, अँ
तपाईँ हामी जस्तो आम नेपाली जनताले अहिले बुझिरहेका छौँ भने उनी त यो कुरा अनभिज्ञ त पक्कै छैनन्, उनलाई राम्रोसँग थाहा छ होइन।
छैनन्।
कुनै बेला तपाईँ हिजो आज 2 दिन पहिला मात्रै बयान दिँदाखेरि यो अनुभव तपाईँलाई पछि काम लाग्छ भनेर उनलाई भनिएको छ क्या न्यायाधीशबाट।
अँ अँ
त्यो कारणले गर्दाखेरि म के कुरामा विश्वस्त छु भने यी 21औं शताब्दी सुहाउँदा युवा हुन् तिनी पनि अहिलेका न्यायाधीश, कुरा बुझ्नु भएन।
अँ अँ तपाईँले प्रभावमा पार्नु सक्नुहुन्न है।
देशलाई हो, देशलाई माया गर्नेमा पर्छन् तिनी पनि।
अँ
त्यो कारणले गर्दाखेरि यो अहिलेको उनीहरूको जुन तपाईँको राजनीतिक जुन एउटा त्यो प्रतिशोधको जुन राजनीति गरिरहेका छन् त्यो कुरालाई बुझेको कारणले गर्दा उनको पक्षमा न्याय हुन्छ भन्ने कुरामा विश्वस्त छु।
अँ तपाईँले त प्रभावमा पार्नुभयो नि न्यायालयलाई, यो पार्न मिल्दैन नि।
सबैभन्दा पहिले सुन्नु न, प्रभाव होइन,
कथन कदाचित भोलि पूर्वपक्षको लागि थुनामा हुल्यो रवि लामिछानेलाई, तपाईँहरू त आन्दोलन गर्नु होला, न्यायालयलाई तपाईँहरूले केही भन्नु होला, के भन्नुहुन्छ?
यस्तो छ, नो नो नो, सबैभन्दा पहिला कुरा रवि लामिछानेको प्रुफ र प्रमाण भएन हाल्ने हो, सहकारीसँग रिलेटेड त छैन होइन। सम्पत्ति शुद्धिकरणको कुरालाई लिएर जाला, कतिपय कुराहरू प्रुफ र प्रमाण गर्न नसक्लान् हो। त्यो कारणले गर्दा तपाईँले अन्त पूर्वपक्षमा थुनामा गयो भने यी बाँकी नेतालाई त हामी छोड्छौँ त, यिनीहरूको शुद्धमा शुद्धिकरण हुनु पर्दैन।
अँ
एक एक नेताहरूको तपाईँले अब खोजी खोजी तपाईँ सम्पत्ति छानबिनमा मुद्दा हाल्नुपर्छ आम नेपाली जनताले।
मुद्दा मात्रै हाल्ने, अरू केही नगर्नुलाई
यस्तो छ मुद्दा, सबभन्दा मुद्दा हाल्ने हो, मुद्दा हालेपछि कानुनले त हेर्छ नि त्यो कुरालाई होइन।
कानुनले। अँ
तर यो कुरा भन्दै गर्दाखेरि तपाईँलाई अहिले जुन कुरा गर्नुभयो रवि लामिछानेमाथि काहीँ अन्याय पो होला कि होइन, उनको विपक्षमा पो तपाईँलाई निर्णय होला कि, केही फरक पर्दैन, कुरा बुझ्नु भएन।
अँ अँ होला कि? अँ अँ अँ
श्री कृष्णलाई पनि तपाईँको वर्षौँ लागेको थियो क्या त्यो लेभलमा पुग्नलाई, कुरा बुझ्नु भएन।
अँ अँ अँ
भगवान् श्री कृष्ण भगवान्बाट जन्मे तापनि उनले पनि तपाईँलाई धेरै काल कस्टडीमा बिताउनु परेको थियो, बाबुआमासँग छुटेर बाँच्नु परेको थियो।
अँ हजुर। अँ
त्यो हुँदाखेरि यो देशको तपाईँलाई 34 वर्षको जरो किलो उखाल्नलाई त्यति सजिलो छ र?
त्यो जरो किल्लो उखाल्नलाई त एक्लै बाघ भनेर भिडेको मान्छे हो नि त रवि लामिछाने। त्यसो हुँदाखेरि रवि लामिछानेलाई 6 महिना थुन्लान्, 1 वर्ष थुन्लान्, 2 वर्ष थुन्लान्, जिन्दगीभर त थुन्न सक्दैन होला नि। अर्को कुरा यिनीहरूको न्यायालयले थुन्ला, नेपाली जनताको मनले त सुन्दैन नि, नेपाली जनताको मनले त सुन्दैन नि। त्यो भएको कारणले गर्दाखेरि यो कुरा गर्दै गर्दाखेरि न्यायालयले पनि सजग हुनुपर्छ। अहिलेको नेपाली जनताले खोजिरहेका
होइन होइन, तपाईँले न्यायालयलाई प्रभाव पार्न सक्नुहुन्न। न्यायको सर्वमान्य सिद्धान्तले आफै निर्णय गर्छ।
सब यस्तो छ। सबैभन्दा पहिले
कसैको लोभ लालच प्रभाव पर्नु हुँदैन न्यायालयले, एउटा कुरो याद गर्नुहोस्।
तपाईँको भनाइ जे हो मेरो भनाइ पनि त्यही हो, कुरा बुझ्नु भएन। त्यही भएर त न्यायालयप्रति तपाईँ हाम्रो आस्था बास आस्था छ।
आस्था छ, आशा छ।
राजनीतिक दलको कारणले गर्दा प्रभाव नपर्ला होइन, पैसाको बिटोले प्रभाव नपर्ला। हुन त न्यायाधीश अधिवक्ताहरूको कुरा पैसाको बिटो र करोड करोडको कुरा, 12 करोड लिउँ 2 करोड म खान्छु भन्ने खालका कुरा पनि नआएका होइनन्।
होइन, न्यायालयलाई तपाईँ आरोप नलाउनुहोस् है,
सुन्नु सुन्नु के हिजो अस्ति रुद्रप्रसादको कुरा र राजको आधारको आएको होइन हो।
नलाउनुहोस्। न्यायालय निष्पक्ष छ, स्वतन्त्र छ, नलाउनुहोस् न्यायालयलाई।
बस न्यायालयको विषयमा मैले कुरा गर्दै गर्दा न्यायालयले स्वतन्त्र रूपमा निष्पक्ष रूपमा होइन नेपाली जनताको पक्षमा नै फैसला गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्योभन्दा के भन्न सकिन्छ?
अनि यहाँनिर अघि तपाईँले अर्ली पपुलरिजमको कुरा ल्याउनु भयो, म यसलाई जोड्छु होइन। अमेरिकाका अहिलेका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प पनि अर्ली पपुलरिजम, अलि फन्डाबाजी हुन् भनेर भनिँदैछ। रवि लामिछाने पनि त्यही दर्जामा लिँदैछ। कति बेला सुतेको फोटो निकोलेसले निकाल्छन्, कति बेला त्यहाँ त्यो के अरे प्लेनमा मुस्कुराएको फोटो निकाल्ने। यो कुनै प्रपञ्च 2084 सत्ताको लागि हो कि? यसमा तपाईँ के भन्नुहुन्छ?
यस्तो छ, सबैभन्दा पहिला कुरा तपाईँको त्यता छिद्र कुरातिर नजानुहोस् न होइन। तपाईँले के सुन्नु, सबैभन्दा पहिला कुरा भनेको उनीहरूको मन पढ्ने हो कि विचार पढ्ने हो, कुरा बुझ्नु भएन, विचार पढ्ने हो।
तपाईँ छिद्र भन्नुहुन्छ, एउटा व्यक्ति पक्राउ पर्नुभएको छ डाक्टर निकोलस।
अब रवि लामिछानेलाई पैसाको कमी थियो भनौँ भने अमेरिकामा थियो उनी होइन, त्यहाँको नागरिक हो, त्यहाँको सिटिजन हुन् उनी होइन, राम्रै कमाइ गरिरहेका मान्छे हुन्, कुरा बुझ्नु भएन।
अमेरिकामा थिए।
उसलाई त पैसाको कमी त थिएन होला। देश र जनता नेपालको माया लागेर हुटुटी लागेर उनी अमेरिका जस्तो तपाईँलाई सम्पन्नशाली देशबाट सबै सेवा सुविधाहरू छोडेर उनी होमिन आएका उनी यहाँ एक दिन त मर्नु नै छ नि, बरुमा देशको लागि मर्छु भनेर आएका व्यक्ति हुन्। उनी मर्नसँग डराउँदैनन्। उनी इमानमा नझुक्दा र उनीहरूसँग बाँडीचुडी खाने कुरामा नमिल्दा नै आज उनले दुःख पाइरहेका छन्। यो कुरा क्लियर हुनु होला, वास्तविक यही हो।
ए तपाईँ रवि लामिछाने इमान मान्नुहुन्छ होइन? ठिक छ, तपाईँले मान्न पाउनुभयो, हामी सबैले उहाँलाई इमान्दारी मानेका थियौँ। तर अहिलेको अवस्था एकछिन
ए बाबा, रवि लामिछाने बेमान हो भने यहाँका अरू बाँकी नेता चाहिँ सज्जन हुन्।
मैले चेक मात्र काटिदिएको हुँ, चेक मात्र काटिदिएको हुँ, वितरण गरेको होइन भन्नुभएको छ। यसमा तपाईँ के भन्नुहुन्छ?
तपाईँ कुनै पनि कम्पनीको एमडी भएर बस्नुभयो भने तपाईँ चेक काट्नु चाहिँ घाँस काट्नु चाहिँ गएर
कस्तो कुरा गर्नुहुन्छ?
काट्न त चेकै होला नि।
अनि त्यो दोष हुँदैन?
ए बाबा सुन्नु न, सबैभन्दा पहिलो कसरी दोष हुन्छ? ब्याङ्कमा पैसा छ, काम गरेर कर्मचारीलाई काम गराएपछि तलब दिनु परेन, भत्ता दिनु परेन। ए बाबा तलब नदिए त तपाईँलाई नै मार्ला नि भोलि, मार्दैन स्टाफले। अनि तलब दिनु परेन, बिचराले चेक काट्नु परेन। चेक काट्दाखेरि के उसले घरको चेक काट्ने हो र?
मैले भने होइन के, यो उसले वकिलहरूको बहसमा, उसले पुराना दलको बहसमा हो, फेरि मैले होइन फेरि।
हो, म त्यही वकिललाई भनेको, तपाईँको माध्यमबाट त्यही वकिललाई भनेको। त्यसको तिनीहरूको त्यो घाँस खाने बुद्धिमा छ नि, त्यहाँ बुद्धिमा चाहिँ अलिकति मान्छेको बुद्धि छिरोस् अलिकति। एउटा एमडीले घाँस काट्ने होइन, चेकै काट्ने हो, चेकै काट्ने हो।
अब चेकै काट्ने हो। ए त्यसैले तपाईँ त्यसमा सहमत हुनुहुन्छ। अब
ए बाबा रवि लामिछाने जुन बेला गए, उनी जानुभन्दा 7 महिना 29 दिन पहिला त्यो पैसा आएको रहेछ सहकारीमा, सञ्चालक समितिले लिएर आयो पैसा।
अँ अँ
उनी पछि गए, ए बाबा 6 लाख रुपियाँ स्यालेरी दिन्छु आउनुहोस् भने, तपाईँको कारणले हाम्रो मिडिया चल्छ भनेर बोलाए होइन।
अँ अँ अँ
अनि बरु तपाईँलाई 15% हामी स्विप सेयर पनि दिन्छौँ, पैसा हाल्नु पर्दैन भने।
अँ
ठिकै छ नि त, मिडियामा काम गरेको मान्छेलाई पछि पत्यायो भने उनी गए बिचरा होइन। पछि गएर समयको माग आयो, समयको माग अनुसार अब उनले या त राजनीति गर्नुपर्ने हो या त मिडिया चलाउनु पर्ने हो। त्यसो हुँदाखेरि मेरो अब नैतिकताले दुइटै कुरा गर्न दिँदैन।
अँ
त्यो भएर अब मिडिया छोडेर म राजनीतितिर जान्छु, मेरो दिन लिन के छ हिसाब किताब गरौँ भनेर आफूले दिनुपर्ने कुरा दिएर लिनुपर्ने कुरा लिएर उनीहरूले जस्तो लिएको सेयर त्यस्तै फिर्ता गरेर त्यहाँबाट उनी बिदा भएर निस्के।
अँ अँ
अनि चुनावी जब उनले राजनीति पार्टी घोषणा गर्दाखेरि सबले खिल्ली उडाए, यो सकियो, बरु पत्रकारिता ठिक थियो, किन राजनीति आएको होला, यिनीहरूले त आएकै गरेको थिएन, नेपाली जनताले पत्याएको छैन।
अँ थिएनन्। ठिक छ, ठिक छ, त्यो विषयलाई लामो नगरौँ होइन, त्यो विषय जग जाहेर छ, म प्रश्न गर्छु।
सुन्नु न, नेपाली जनताले पत्याएको छैनन् भन्ने कुरा थियो। जब उनले सुन्नु, जब उनले 21 सिट जितेर आए नि, अब चाहिँ केही गर्नुपर्छ भनेर अनि बल्ल सुरु भएको तपाईँलाई यो सहकारीको कुरा। एउटा कुरा, अर्को कुरा हामीले बिर्सिनु हुँदैन, यो तपाईँलाई पचासौँ लाख नेपालीको करोडौँ अरबौँ पैसा जुगेको छ। यो सबै मान्छेले न्याय पाउनुपर्छ। जसले खाएको भने दायाँ बस्ने भयो भने, बायाँ बस्ने भयो भने, अगाडि बस्ने पछाडि बस्ने भयो भने, राजनीतिक दलको भयो भने, बाउपट्टिको भयो भने, आमापट्टिको भयो भने कसैलाई छोड्नुहुन्न भनेर यो सहकारी पीडितले न्याय पाउनुपर्छ भनेर लाग्ने पहिलो व्यक्ति रवि लामिछाने हो।
हुन्न र ठिक छ।
रवि लामिछानेले तपाईँलाई संसदमा कुरा उठाएको, यो कुरा उठाएको दिनबाट उनलाई तपाईँको मसँग 3 पुस्ते पेपर छ भनेर घोक्रो फुटुन्जेल कराको कराई कराको कराई 3 महिनासम्म संसद अवरुद्ध गर्ने पार्टी यही होइन, यही नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको स्पेसली गगन थापा होइन।
रवि लामिछाने हो। को नेपाली काङ्ग्रेसको?
कहाँ गयो गगन थापा अहिले?
ए बा भोलि मर्नु पर्दैन, मान्छेमा इमान हुनुपर्छ क्या। Honesty is the best policy भन्छ क्या। मान्छेमा इमान्दारिता नै सर्वोत्तम नीति हो भन्छ क्या। त्यो इमान्दारिता भन्ने कुरा चाहिँदैन, खालि पेपर देखाएर नेपाली जनतालाई झुक्याउने।
ठिक छ, ठिक छ, यो कुरो त्यहाँ संसदको छोडौँ।
जब सुन्नु, जब कि तपाईँलाई यो तपाईँको यिनीहरूको जुन छानबिन आयोगले रवि लामिछानेले 2 रुपियाँ पैसा नि कहाँबाट लिएको कुरा देखिएन भन्ने कुरा पुष्टि गर्यो भने 3 पुस्ते कागज दिएमा सिग्नेचर गरेर लिएको पैसा भन्ने कुरा गगनले किन बोलेको?
ठिक छ, त्यो कुरो त्यो त्यति बेला गइसकेको थियो, त्यो बहस भइसकेको कुरा हो। अब हामी नयाँ कुरोमा जाउँ। रवि लामिछानेलाई तपाईँले मात्र होइन, मैले पनि आशा गरेको हुँ, सायद भोट पनि गयो होला, तपाईँलाई अहिले नबनाऊ हो, तर सबै कुरो जीवी अहिले छैनन्, जो छैनन् उनको थाप्लोमा छ होइन। र सहकारी पीडित भन्नाले 87 अर्ब चाहिँ हिनामिना भएको छ, यहाँ 1 अर्ब 51 करोडको मात्रै बिगो अदालतमा गएको छ भन्ने पनि छ। अरू छानबिन हुनुपर्ने पुराना दलका पनि मुछिएका छन्, जस्तै धनराज गुरुङ र उहाँकी पत्नी, उहाँको छैन हो। त्यो भन्दै गर्दा उहाँहरूलाई छानबिन किन नभएको त?
सत्ताधारी भएर
ए सत्ताधारीलाई छानबिन हुँदैन हो?
नहुने रहेछ त, नहुने रहेछ त यहाँ।
ए त्यसो
ए बाबा, सरकार भनेको नेपाली जनताले प्रत्याभूति गर्नु पर्यो नि, होइन? मेरो सरकार हो भने प्रत्याभूति गर्नु पर्यो नि। आफ्नो आसेपासे, आफ्ना भरौटे, आफ्नो झोले र आफ्नो कार्यकर्ता, आफ्नो नेता भएपछि त्यता त्यो हेर्दैन अरे, त्यो केसै डिसमिस। कुरा बुझ्नु भएन? के लाग्छ तपाईँलाई अहिले रवि लामिछानेलाई यो थुनेको र कारवाही गरेको नेपाली जनताले न्याय पाउँछन् र पैसा फिर्ता पाउँछन् भन्ने हो?
के कारणले हो?
राजनीतिक प्रतिशोध हो। रवि लामिछानेलाई तपाईँको नेपाली जनताको माझमा नङ्ग्याउनु पर्छ। कुरा बुझ्नु भएन? उसलाई नङ्ग्याइयो भने अझै हुन सक्छ भने जीवनभर राजनीति गर्न नसक्ने गरी कानुनी फन्दामा फसाइदिन सकियो भने अबको 50औं वर्षसम्म फेरि नयाँ नेवारले युवाले हाम्रो विषयमा बोल्ने हिम्मत गर्दैन, हामीलाई च्यालेन्ज गर्ने गरेर हिम्मत गर्दैन।
त्यही कारणले हो।
हामीसँग इमानमा झुक्नुपर्छ र हामीसँग बाँडचुडी खानालाई हामीलाई हामीसँग मिल्नुपर्छ। मिलेन भने रवि लामिछाने हाल हुन्छ भन्ने कुरा देखाउनको लागि यो यिनीहरू गरेको यो
अब तिनवटा साङ्गठनिक अपराध, सहकारी ठगी, अपचलन है, सहकारी अपचलन र सम्पत्ति, एकछिन सम्पत्ति शुद्धिकरण, तिनवटा विषयलाई लिएर सरकारी वकिल कार्यालयले प्रतिवेदन अदालतमा बुझायो, कास्की अदालतमा।
सहकारी अपचलन सम्पत्ति।
अब उहाँको सांसद पद निलम्बन हुनुपर्छ भनेर प्रहरीले सम्माननीय सभामुख देवराज घिमिरे समक्ष प्रतिवेदन यानि कागज पत्र पठाइसक्यो। यदि फेरि पनि उहाँको सांसद पद गयो भने, फेरि चितवनमा चुनाव हुन लाग्यो भने यो खर्च कति, यो खर्च कसले बेहोर्ने थाहा छ तपाईँलाई? ल भन्नुहोस्।
सुन्नु, सबैभन्दा पहिला कुरो भनेको अहिले एउटा नेपालको नियम कानुन अनुसार कुनै पनि संसद तपाईँलाई अदालतमा एउटा मुद्दा रूपमा पेशी भइसकेपछि उसको त्यो मुद्दा फैसला नहुन्जेलसम्मलाई उसले त्यहाँनिर गएर एक्टिभिटिज गर्न नपाउने गरी केही समयलाई रोक्का गरिने हो। निलम्बन भनेको त्यो कुरा बुझ्नु भएन, खारेज होइन।